रियलमीले आफ्नो नार्जो सिरिजको एकदमै सस्तो प्राइसमा दुईवटा फोनलाई अनभिल गरेको छ, जुन चाहिँ नार्जो 30 प्रो 5G र 30A रहेको छ। तर आज हामी नार्जो 30 प्रो 5G को बारेमा डिटेलमा कुरा गर्नेछौँ र त्यसको साथै यो फोनको बेस्ट थिङ र ब्याड थिङ के रहेको छ त्यो पनि जान्नेछौँ र यो फोन तपाईँले किन्दा राम्रो होला कि नहोला त्यो पनि जान्नेछौँ मेरो अनेस्ट ओपिनियनमा। नमस्कार साथीहरू, म हो विनोद घले र तपाईँहरू हेर्दै हुनुहुन्छ इन्फर्मेसन बिन्दु टिभी च्यानल। यस्तै यस्तै टेक्नोलोजी भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनुहोला। त आउनुहोस्, ढिलो नगरी सुरु गरौँ। नार्जो 30 प्रो चाहिँ एडभान्स फोन रहेको छ भने यो फोन चाहिँ नार्जो सिरिजकै फर्स्ट 5G phone हुन गएको छ, जसमा 120 हर्जको डिस्प्ले रिफ्रेस रेट रहेको छ। रियलमीको केही प्रिभियस फोनहरूमा भने 90 हर्जसम्मको डिस्प्ले रिफ्रेस रेट हामीले देख्न पाएका थियौँ भने रियलमीको नार्जो 30 प्रोमा 120 हर्जको डिस्प्ले रिफ्रेस रेट हामीले देख्न पाउनेछौँ। एक्चुअलमा भन्नुपर्दा नार्जो 30 प्रो फोन चाहिँ गेमिङलाई फोकस गरेर बनाएको छ, जसबाट तपाईँले म्याक्सिमम गेमिङको मजा चाहिँ यो फोनबाट लिन सक्नुहुनेछ। तर यहाँनिर एउटा कुरा भन्न चाहन्छु, यो फोन चाहिँ मिड रेन्ज फोन भएकाले फ्ल्यागसिप फोनको जस्तो स्मुथ गेमिङ एक्सपिरियन्स केही गेमहरूमा नहुन सक्ला, तर म्याक्सिमम गेमिङमा चाहिँ फ्ल्यागसिप गेमिङ एक्सपिरियन्स चाहिँ यो फोनबाट पाउन सक्नुहुनेछ जस्तो चाहिँ लाग्छ मलाई। रियलमीको नार्जो 30 प्रो फोन चाहिँ most powerful 5G gaming mid range phone भएकाले यो फोनमा एकदमै राम्रो प्रोसेसर डायमेन्सिटी 800U को 5G processor दिएको छ, जुन चाहिँ तपाईँको 7 nm टेक्नोलोजीमा बिल्ड भएको छ भने माली G57 को चाहिँ GPU रहेको छ। यो प्रोसेसर 7 nm technology भएर पनि हामीले डाइरेक्टली अनुमान लगाउन सक्छौँ कि यो phone one of the fastest phone हुनेछ भनेर। यहाँनिर चाहिँ कोही कोही साथीहरूलाई यो 7 nm technology के होला भनेर खुल्दुली हुनसक्छ, जसको बारेमा मैले प्रिभियस भिडियोमा पनि भनिसकेको छु। त्यसैले यो बारेमा जान्न चाहनुहुन्छ भने मेरो प्रिभियस भिडियो हेर्न सक्नुहुनेछ। यो 800U प्रोसेसरको बारेमा अझ डिटेलमा भन्नुपर्दा यो प्रोसेसर मिडियाटेक ऱ्याङ्किङमा 134औँ ऱ्याङ्किङमा रहेको छ, जुन चाहिँ तपाईँको डायमेन्सिटी 820 प्रोसेसरभन्दा कम र डायमेन्सिटी 720 भन्दा बढी क्यापेसिटी भएको छ। र यो 800U processor चाहिँ रियलमीले भर्खरै लन्च गरेको X7 5G फोनमा पनि हामीले देख्न पाएका थियौँ। त्यस्तै गरेर यो फोनको अरू फिचरहरूको बारेमा भन्नुपर्दा चाहिँ यो फोनमा 6.5 इन्चको IPS full HD plus display तपाईँले देख्न पाउनुहुनेछ, जसको 180 hertz touch sampling rate र 120 हर्जको डिस्प्ले रिफ्रेस रेट रहेको छ, जुन चाहिँ मैले अघि पनि भनिसकेको थिएँ। र यो रिफ्रेस रेट चाहिँ 60 हर्ज टु 120 हर्जको एड्याप्टिभ रहेको छ। भनेको मतलब जब तपाईँ गेम खेल्नुहुन्छ भने डिस्प्ले रिफ्रेस रेट बढेर 120 हर्जसम्म पुग्ने गर्दछ, तर तपाईँ अरू टास्क गर्नुहुन्छ भने, जस्तै फेसबुक च्याट गर्नुहुन्छ, मुभी हेर्नुहुन्छ भने त्यति बेला रिफ्रेस रेट घटेर 60 हर्जसम्म हुने गर्दछ। यो टेक्नोलोजीले फोनको ब्याट्री लाइफमा फाइदा भने अवश्य पुर्याउने गर्दछ र साथमा 180 हर्जको टच स्याम्पलिङ रेट भएकाले गेमिङमा फास्ट रियाक्सन गर्न भने यसले मद्दत गर्दछ। त्यस्तै गरेर आउटडोर युज यानि दिउँसो घाम लागेको बेला फोन चलाउन सहजताको लागि डिस्प्लेमा 600 निट्सको पिक ब्राइटनेस यो फोनमा दिएको छ। त्यस्तै गरेर यो फोनको क्यामेराको बारेमा भन्नुपर्दा यो फोनको पछाडि ट्रिपल क्यामेरा सेटअप दिएको छ, जसमा 48 मेगापिक्सलको मेन क्यामेरा रहेको छ र यसबाट 4Kमा 30 FPS, 1080pमा 60 FPSमा भिडियो रेकर्ड गर्न सक्नुहुनेछ भने लो लाइटमा super nightscape mode, cinema mode, slow motion mode पनि रहेको छ। त्यस्तै गरेर अरू दुईवटा क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा र 2 मेगापिक्सलको म्याक्रो क्यामेरा तपाईँले देख्न सक्नुहुनेछ। र यसको सेल्फी क्यामेरा भने 16 मेगापिक्सलको रहेको छ, जसबाट AI beauty mode, HDR mode र पोर्ट्रेट मोडहरूमा फोटो खिच्न सक्नुहुनेछ। त्यस्तै गरेर यो फोनको सेक्युरिटी प्रोटेक्सनको लागि साइड माउन्ट फिङ्गरप्रिन्ट स्क्यानर, डिस्प्लेमा कोर्निङ गोरिल्ला ग्लास 3को प्रोटेक्सन पाउन सक्नुहुनेछ। यो नार्जो 30 प्रो फोन 5G phone भएकाले यसले ड्युअल 5G SIM support गर्दछ भने मोर स्पेसको लागि माइक्रो SD कार्डको अप्सन पनि यसमा तपाईँले पाउन सक्नुहुनेछ। यद्यपि फोन भने दुईवटा भेरिएन्टमा पाउन सक्नुहुनेछ, जुन चाहिँ 6 GB ऱ्याममा 64 GB storage र 8 GB ऱ्याममा 128 GB स्टोरेजमा पाउन सक्नुहुनेछ। र त्यस्तै गरी यो फोनमा 5000 मिली एम्पियरको ठुलो ब्याट्री तपाईँले देख्न पाउनुहुनेछ भने 30 वाटको चार्जर यो फोनमा तपाईँले पाउन सक्नुहुनेछ, जसले 50% चार्ज चाहिँ 25 मिनटमा गर्न सक्नुहुनेछ भने 100% चार्ज चाहिँ 65 मिनटमै गर्न सक्नुहुनेछ। यदि यो फोनमा 100% ब्याट्री चार्ज छ भने तपाईँले कल मात्र गर्नुहुन्छ भने 37 आवर्सम्म ब्याट्री चल्न सक्छ र यदि युट्युब भिडियोहरू वा मुभीहरू हेर्नुहुन्छ भने 18 आवर्सम्मको ब्याट्री ब्याकअप तपाईँले यो फोनमा पाउन सक्नुहुनेछ। त्यस्तै गरी जब तपाईँले यो फोन किन्नुहुन्छ भने तब तपाईँले एन्ड्रोइड 10 भर्जनको सफ्टवेयर देख्न पाउनुहुनेछ, तर केही समयपछि एन्ड्रोइड 11को अपडेट चाहिँ तपाईँले यसमा पाउनुहुनेछ, जो चाहिँ रियलमी UI 2.0मा बेस्ड हुनेछ। त्यस्तै गरी यो फोनको प्राइसको बारेमा भन्नुपर्दा यो फोनको बेस भेरिएन्ट 6 GB RAM र 64 GB storage भएको मोबाइलको प्राइस अन्डर 29,000सम्म पाउन सक्नुहुनेछ भने यसैको अर्को upper variant 8 GB RAM 128 GB स्टोरेजको price under 33,000सम्म पाउन सक्नुहुनेछ। फाइनली मेरो अनेस्ट ओपिनियनमा भन्नुपर्दा यो फोनमा कुनै नयाँ नौलो फिचरहरू त छैन, सबै फिचरहरू चाहिँ हामीले योभन्दा पहिलेका फोनहरूमा देखिसकेका छौँ। त्यस्तै गरी यो फोनमा IPS display नभएर AMOLED display दिएको भए एकदमै राम्रो हुने थियो, तर पनि डिस्प्लेमा फुल HD plus display दिएको छ, जुन चाहिँ यो फोनको प्लस पोइन्ट मान्न सक्छौँ। त्यस्तै गरेर यो फोनमा वाटर एन्ड डस्ट रेजिस्टेन्सी छैन, वायरलेस चार्जिङ छैन। यी कुराहरू नहुँदा पनि यो मोबाइल चाहिँ प्राइसको हिसाबले राम्रै मोबाइल मान्न सक्छौँ। यदि यो मोबाइल यो प्राइस रेन्जमा पाउनुभयो भने यो मोबाइल किन्दा भने घाटा चाहिँ छैन जस्तो लाग्छ मलाई। तर तपाईँले यो पनि लाग्न सक्छ, मोबाइलमा AMOLED display छैन, वायरलेस चार्जिङ छैन, प्लास्टिक बडी छ मोबाइलमा, कसरी राम्रो भयो सोच्नु होला। हो, सही सोच्नुभयो। तर यी सबै भएको मोबाइल यदि खोज्नुहुन्छ भने तपाईँले लगभग 40,000सम्म तिर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँको नार्जो 30 प्रो भन्दा 7,000ले बढी हुन आउँछ। र यो 7,000 रकम सानो रकम चाहिँ होइन, यसले तपाईँले अर्को बजेट फोन किन्न सक्नुहुन्छ। त्यसरी यो नार्जो 30 प्रो फोन चाहिँ मलाई बेस्ट प्राइस फोन लाग्यो, जसमा तपाईँले dual 5G SIM support, 6.5 इन्चको big display, 120 Hertz adaptive refresh rate, 5000 milliampere big battery र पावरफुल डाइमेन्सिटी 800 युको प्रोसेसर आदि कुराहरू यो फोनमा तपाईँले पाउन सक्नुहुनेछ, जुन कुरा मैले पहिले नै बताइसकेको छु। हस्त साथीहरू, नार्जो 30 प्रो 5G सम्बन्धी इन्फर्मेसन तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि च्यानललाई सब्सक्राइब गर्नुहोला। हुन्छ त, मिल्नेछ अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि नमस्कार, जय नेपाल।